सिन्धुपाल्चोकमा हाइड्रो माफियाको आतंक, स्थानीयले पाएनन् सेयर र मुआब्जा। जोखिम बस्तीमा सैलुङ हाइड्रोको नयाँ परियोजना, अति भो मनमानी र बेवास्ता।
माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाले 10% सेयर दिने आश्वासन बाँडेका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका स्थानीय अहिले शिवश्री हाइड्रो पावरले मुआब्जा नदिएर आजित छन्। अर्कोतर्फ सैलुङ हाइड्रो पावरले स्थानीयलाई विस्थापित गर्ने गरी हाइड्रो पावर बनाउन लागेपछि भोटेकोशी क्षेत्रको वडा नम्बर 1, 2, 3, 4 र 5 का स्थानीय विद्युत आयोजना विकासका नाममा आफूहरूमाथि अन्याय भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। मुआब्जा, सेयर र जोखिम बस्ती स्थानान्तरणको माग राखेर आन्दोलित भएका सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका स्थानीयको गुनासोसहित अहिलेको वस्तुस्थितिबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट। यो दृश्य हो सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको। यहाँका स्थानीय यति बेला दोहोरो मारमा परेका छन्। माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको 10% सेयर पाउनुपर्नेदेखि शिवश्री हाइड्रो पावरले मुआब्जा नदिएको मात्रै होइन, सैलुङ हाइड्रो पावरले स्थानीयलाई विस्थापित गर्ने गरी हाइड्रो पावर बनाउन लागेपछि उनीहरू आन्दोलित भएका छन्। पटक पटक सेयर दिन आग्रह गर्दा पनि माथिल्लो भोटेकोशीले सेयर दिन आनाकानी गरिरहेको छ।
यो सम्झौता पुनरावलोकन गरिकन 10% सेयर कायम गर्नुपर्छ र दोस्रो नम्बरमा यदि त्यो हुन्न, सम्झौता भएको उच्च तहका नेताहरू पाँच दलका पार्टीहरू बसिकन यो भएको चिजलाई यसलाई नदोहोऱ्याउँ, यसैलाई सुनिश्चित गर्नेतिर हामी केन्द्रित बनौँ भन्ने कुरा आउँछ भनेदेखि यो 6% सेयर चाहिँ जनताले दुई पैसा लगानी नगरिकन प्रत्येक घरधुरीको प्रत्येक टाउको आधारमा यो सेयर चाहिँ वितरण हुनुपर्छ, तुरन्त उपलब्ध हुनुपर्छ कि जुन समयमा विद्युत उत्पादन गरिकन नेपाल सरकार अथवा जो कोहीलाई चाहिँ वितरण बिक्री गरिसकेको छ कम्पनीले र चाहिँ अब यो त्यो चाहिँ सेयर यदि जनताले पाउने हो भने बिना लगानीमा र त्यो बखतदेखि चाहिँ जनताले मुनाफा चाहिँ पाउनुपर्छ भन्ने एउटा मेरो माग।
सेयर नपाएपछि स्थानीय अदालतदेखि जिल्ला प्रशासन कार्यालयसम्म पनि धाए। अदालतले सेयर दिनु भन्ने फैसला समेत गर्यो, तर त्यही सेयर पाउनका लागि स्थानीयले पटक पटक आन्दोलन गर्नु परिरहेको छ। कालो ब्यानर र पम्पलेट बोकेर आयोजनाको गेटसम्मै पुग्नुपर्ने बाध्यता अझै भोटेकोशी गाउँपालिकाका स्थानीयलाई हटेको छैन। माथिल्लो भोटेकोशी सञ्चालनमा आएको 24 वर्ष बित्यो। सञ्चालकले धेरै पटक सेयर दिने आश्वासन पनि दिएकै हुन्, तर त्यो आश्वासन अहिलेसम्म पुरा हुन सकेको छैन। विगतमा स्थानीयलाई सेयर दिलाउँछु भन्दै नेतृत्व गरेका व्यक्तिहरूले नै उनीहरूसँग लाभ लिएर जनतालाई केही नगरेको गुनासो पनि छ।
नेपालको कानुन सम्बद्ध हेर्ने हो भने प्रत्येक हाइड्रोले स्थानीय जनताको लागि 10% सेयर, कुल लागतको 10% सेयर चाहिँ दिनुपर्छ भन्ने नेपालको कानुनमै छ। त्यो हुँदा पनि अहिलेसम्म बनेको 23-24 वर्ष पुरा हुँदासम्म पनि यहाँको स्थानीयलाई कुनै पनि त्यस्तो सेयर त परै जाओस्, यहाँको जनताले पाउनुपर्ने रोजगारीदेखि लिएर कुनै पनि क्षेत्रमा त्यस्तो कुनै योगदान दिएको जस्तो मलाई लाग्दैन। त्यो हुँदाखेरि यहाँको जनताको लागि यो हाइड्रोले के कति चाहिँ दिएको छ त, त्यो पनि खुलाउनु पर्यो र 10% सेयरको पनि छिटै उहाँहरूले निर्णय गरेर यो कुरा चाहिँ जनता सामु सुनाउनु पर्यो। र यदि उहाँहरूले दिन सक्नुहुन्न भने यहाँको स्थानीय जनताको यो यहाँको यो भूगोल यस्तो रेड जोनमा परेको छ, त्यो हुँदाहुँदै पनि यहाँ बनेको यो हाइड्रो चाहिँ जनताको हकहितको लागि कुनै पनि काम गर्न सक्दैन भने यहाँको स्रोत साधन किन युज गर्नुहुन्छ भन्न चाहन्छु म, होइन? यो यहाँको स्रोत साधन युज गरेपछि यहाँको जनताले पाउनुपर्ने हक र अधिकारको सुनिश्चितता होस् भन्ने पनि चाहन्छु म। र अर्को कुरा, यो हाइड्रोले जस्तै व्यक्ति विशेषलाई तोकेर त्यहाँको एउटा टावर परेको ठाउँमा चाहिँ 17 करोडसम्म लगानी गर्न सक्छ भने यहाँ त यो जुन पावर हाउसदेखि लिएर पुरै ड्याम समेत यहाँको यो ड्याम समेत परेको ठाउँको क्षेत्रको लागि चाहिँ यो क्षेत्रमा अति प्रभावित क्षेत्रको एकदमै क्षतिग्रस्त भएको क्षतिपूर्ति दिनुपर्ने ठाउँमा चाहिँ के कति दिनुहुन्छ त, के गर्नुहुन्छ उहाँहरूले? र अर्को ठाउँमा पहुँचवालाहरूले चाहिँ जसले जे जे भने पनि सुन्ने र बोल्न नसक्नेहरूको हकमा चाहिँ स्वास्थ्य, शिक्षा लगायत यो एकदमै पहिरो जान्छ आदि इत्यादि। यो यहाँको भूगोलको विषयमा पनि हेर्ने हो भने उहाँहरूलाई चाहिँ अब बोल्न नसक्ने ठाउँमा चाहिँ कसैले आवाज उठाइदिएन भने उहाँहरूले हेर्दै नहेर्ने त।
स्थानीयलाई पीडा माथिल्लो भोटेकोशीले मात्रै दिएको छैन, शिवश्री हाइड्रो पावरले पनि शास्ति दिइरहेको छ। चाकुखोला माथिल्लो चाकु ए जलविद्युत आयोजना निर्माणका क्रममा घर, जग्गा, मन्दिर, स्कुल, कृषि भवनदेखि सडकसम्मको मुआब्जा समेत शिवश्री हाइड्रोले दिएको छैन। उनीहरू यही विषय लिएर अदालत र प्रशासनसम्म पुगे पनि अझै स्थानीयले मुआब्जा पाएका छैनन्। विगतमा शिवश्री हाइड्रो पावरका अध्यक्ष बच्चु पौडेल नै थिए, तर अहिले पौडेलले आफूले राजीनामा दिइसकेको दावी गरेका छन्। उनले जिल्ला प्रशासन कार्यालयले कति क्षतिपूर्ति दिने भन्ने उल्लेख नगरेका कारण समस्या भएको बताइरहँदा स्थानीय भने मर्कामा परेका छन्। स्थानीयलाई दिएको आश्वासन पुरा नगर्दा यो विषय पनि लम्बिरहेको छ। पौडेल यति बेला सैलुङ हाइड्रो पावरको अध्यक्ष छन्। सैलुङ हाइड्रो कम्पनी प्रणालीले 40 मेगावाटको भोटेकोशी 1 जलविद्युत आयोजना बनाइरहेको छ। भोटेकोशी गाउँपालिकामा 2.5 दशक अघि बनेको 45 मेगावाटको अप्पर भोटेकोशी आयोजनाको पावर हाउसबाट निस्केको पानी प्रयोग गरेर उक्त नयाँ आयोजना निर्माण गर्न लागि हो। विद्युत खरिद सम्झौता गरी करिब 8 देखि 9 अर्ब लाग्ने अनुमान गरेको आयोजनाले बस्ती नै जोखिममा पर्ने भन्दै यतिबेला स्थानीय आन्दोलित भएका छन्। भोटेकोशीको पानी करिब 3 किलोमिटर सुरुङबाट स्थानीय चाकुमा निर्माण हुने अन्डरग्राउन्ड पावर हाउसमा प्रवेश गराइने आयोजनाले जनाएको छ। तर अन्डरग्राउन्ड गर्न सुरुङ निर्माण गर्न नदिने स्थानीयले बताएका छन्।
पहाड या गाउँ सबै बगाएर गइरहेछ। अब यहाँ पनि यही भोटेकोशी पनि भित्र हालेर चाहिँ अब सुरुङ खनेर लाने भन्छ, यो हुन्छ हुँदैन। हामीले चाहिँ अब सार्वजनिक सुनवाई गरिसक्यो भन्छ, हामीले चाहिँ सुन्न पाएको छैन। हेर्नुहोस्, त्यसकोमा चाहिँ हामी चाहिँ घोर विरोध गर्छौँ होइन। हामीलाई चाहिँ दुःख लागेको छ, किनभने यहाँको अगुवाईहरूले चाहिँ गरिदिएला भनिदिएला भनेर हामी आश्वासनमा धेरै बसेँ, तर यहाँ उहाँहरूले चाहिँ कुनै कुरोको हामीले चाहिँ सुनाइ गरेन। हामीलाई चाहिँ किन कुनै कुराको पनि जानकारी दिएन, कुनै कुराको ऊ पनि छैन। यिनीहरू को हो र, किन हो र, यिनीहरूलाई जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, हाम्रै त हो नि भने जस्तो गर्नुभयो। हामीले यहाँ भन्छ, अब उहाँहरूले के गरी भन्नुभयो, अब चाहिँ सार्वजनिक सुनाइ भइसक्यो, हाम्रो चाहिँ काम सुचारू गर्ने भनेर भन्नुभयो। त्यो हुँदाखेरि आज चाहिँ किनभने हामीले चाहिँ साह्रै दुःख लागेर हामीले अहिलेसम्म यत्रो उमेर भइसक्यो, हामीले चाहिँ अहिलेसम्म चाहिँ कसैसँग विरोध गरेको थिएन। आज चाहिँ एउटा विरोधको कुरा बोल्नु पऱ्यो, दुःख लाग्दो कुरा भयो। अब कसरी भयो त्यो चाहिँ अब हामीले पछि यसो न्युजतिर हेर्दाखेरि, पत्र पत्रिकामा हेर्दाखेरि सार्वजनिक सुनाइ भइसक्यो भन्छ। हामीलाई यहीँ, हामी यहीँको बासिन्दा हो, हामी यहीँको स्थानीय हो, हामीलाई थाहा छैन सर।
तपाईँको हस्ताक्षर भएको
छैन, हाम्रो छैन। छ भने त्यसको सजाय भागीदार हामी जे पनि हुन सक्छौँ, तयार छौँ त्यसको चाहिँ। अब हामी त जे जस्तो भए पनि यस्तो उमेर भइसक्यो, हामीले चाहिँ केही पाउन सकेन। अब यो एउटा भोटेकोशी हेरेर बस्नु थियो, यो पनि गइसकेपछि त हाम्रो यहाँको स्थानीय चाहिँ तपाईँको प्रभावित क्षेत्रको मान्छे चाहिँ जहाँ गएर बरु कोसीभित्र पस्नुभन्दा पहिल्यै भित्र पसेर मरेर पनि हुने भयो। हामीलाई चाहिँ केही कसैले सरोकार नगर्ने, कसैले वास्ता नगर्ने भन्दा हामी किन बस्नु त यहाँ नेपालमा? हामी किन, कसले चाहिँ हेरिदिने छ र, कसले चाहिँ चासो गर्ने छ र हामीलाई? घरहरू यस्तो उहाँहरू विस्थापित भएर बसेको छ, उयो उहाँको घर हो, उहाँहरूको यस्तो घर सबैको बगिरहेछ, गइरहेछ। अब यसमा भूकम्प गएर त्यही माथि उ भइरहेछ, अनि त्यसमा भोलि हामी के हुने होला?
सैलुङले भोटेकोशीबाट हाइड्रो पावर बनाउन हिम पाइप समेत राखेको छ। 2071 सालमा गरिएको वातावरणीय प्रभाव मूल्याङ्कनकै रिपोर्ट यति बेला देखाएर सैलुङले बस्ती नै धरा पार्न लागेको आरोप स्थानीयको छ। भोटेकोशी 1 जलविद्युत आयोजना निर्माण अघि नै वातावरणीय परीक्षण प्रतिवेदन बनाउँदा नै सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्थाको अटेरी सैलुङले गर्दै किर्ते कागजात समेत बनाएको आरोप लागेको छ। गोप्य रूपमा केही मानिस जम्मा गरेर अन्य किर्ते सार्वजनिक सुनवाई गरेको आरोप लागेपछि सैलुङले फेरि फागुन 21 गते सार्वजनिक सुनवाई गर्ने प्रतिबद्धता जनाएको छ।
र यो बिचमा नै यो सैलुङ पावर कम्पनी आयो।
जो शिवश्री हाइड्रो पावरको पनि सञ्चालकहरू हुन् र शिवश्री हाइड्रो पावरकै एउटा कम्पनीको नियमअनुसार त वास्तवमा मिल्दैन। शिवश्री हाइड्रो पावरको पनि अध्यक्ष बच्चु पौडेल, सैलुङ पावर कम्पनीको पनि अध्यक्ष बच्चु पौडेल नै, गाउँपालिकाको अध्यक्ष चाहिँ राजकुमार पौडेल निजको सहोदर भाइ। निजहरूको एउटा मिलेमतोबाट चाहिँ यो ठाउँको भूगोललाई पछाडि पार्ने काम र यो ठाउँको जनता स्थानीयवासीहरूलाई चाहिँ एउटा झन्झन एउटा पछाडि पार्ने र त्यो ठाउँमा सैलुङ पावरको जुन किसिमको अहिले प्रक्रिया अगाडि बढिरहेको छ त्यहाँ चाहिँ वास्तवमा हेऱ्यो भने रेड जोनको एरिया पर्छ। यहाँहरूले पनि देख्नुभयो त्यो ठाउँ पहिरै पहिरो छ, खेतीपाती गर्ने जमिनहरू सबै बगिरहेको छ, घरहरू सबै भत्किरहेको छ, अस्थायी रूपमा टहरा हालिरहेको छ। यो बिचमा कागजी रूपमा चाहिँ एउटा प्रक्रिया पुऱ्याएर ब्यानरमा चाहिँ कार्तिक 24 गते देखाएको छ। यता प्रक्रियामा चाहिँ 6 दिनभित्र फास्ट्यागको बाटोबाट गएर 6 दिनभित्र सबै प्रक्रिया पुरा गरेर एउटा विद्युत विभागमा अगाडि बढिरहेको अवस्थामा हामीले चाहिँ एउटा 5 दलीय एउटा सहमति गरेर यो भूगोलमा अब एउटा पार्टीले मात्रै गर्दाखेरि यहाँको जनताले आफ्नो आस्था आफ्नो बाटोमा लागेको मान्छेहरू हुन्छन्। त्यस कारणले समग्रमा चाहिँ सबै पार्टी एक भएर मात्रै यहाँको साझा एउटा भूगोल र स्थानीयवासीको चाहिँ समस्या हल गर्न सक्छ भनेर मेरै एउटा संयोजकत्वमा एउटा समिति 5 दलीय एउटा समिति बनाएर त्यो दलले चाहिँ एउटा निर्णय गरिकन सरकार समिति बनाएर त्यसपछि विद्युत विभागमा निवेदन दियौँ, त्यसलाई रोक्ने काम गऱ्यौँ र त्यसपछि हामीले ज्ञापन पत्र दियौँ सम्बन्धित निकायहरूमा। र त्यसको बिचमा यिनीहरूले चलाखीपूर्ण ढङ्गले फेरि आज एउटा अन्तर्क्रिया कार्यक्रम राखिएको छ यस रिसोर्टमा र 21 गते नै सार्वजनिक सुनाइ भनेको छ। यो भित्र के छ रहस्य, किन यति फास्ट्यागमा गइरहेको छ त्यहाँ, जबकि प्राविधिक कुराले रेड जोन एरियामा उचित छ कि छैन त्यो आयोजना चलाउनको लागि जनतालाई विस्थापित गर्न त पाइँदैन नि।
सैलुङले यति बेला निर्माण गर्न लागेको सुरुङ माथिको बस्ती भूकम्पपछि रेड जोनमा छ। बस्ती नै यति बेला हेर्दा ठाउँ ठाउँमा पहिरो गएको छ। घर भत्किएर चिरा चिरा परेका छन्। बस्ती नै जोखिममा रहँदा समेत सैलुङ भने बस्तीलाई नै व्यवस्था गर्दै हाइड्रो पावर बनाएरै छाड्ने अडानमा छ।
केही थाहा छैन हामीलाई केही थाहा छैन, जानकारी केही पनि छैन। अब भूकम्प आएकोदेखि त अब हाम्रो यो जग्गा त सबै जोखिम छ, सबै यो पारिपट्टि सब पुरा खेत थियो, अहिले सब अब पहिरो लागेर गइरहेको छ। अब त्यो माथिल्लोपट्टिको वाल जाने बित्तिकै त यो बस्ती त सब बग्छ, यो सब यो घरहरूको आँगनहरू सबै भाँसेको हो, पछि राखेर ढुङ्गा राखेर अनि हामीले बनाएको। अब यो प्रोजेक्ट ऊ भएपछि त सुरुङ गइसकेपछि त अब प्लास्टिक पड्काउँदाखेरि घर अब त्यतिको त कच्ची ठाउँ छ, त्यो झन् ऊ जोखिम त भइहाल्छ नि। अब पहिरो लाग्ने अब हुने पो काठमाडौँतिर गएर बस्ला, अब हामी नहुने जब त यही ठाउँमा बस्नु पर्यो, यही ठाउँमा ऊ गर्नु पर्यो। अब हाम्रो भएको यही हो, यही नै बगेर गइसकेपछि त अब हामी कहाँ कुन ठाउँमा गर्ने? हामीलाई यो प्रोजेक्टबाट केहीको जानकारी छैन, कसैलाई पनि छैन। उनीहरू उनीहरू बसेर अब उनीहरू उनीहरू साइन गरेर लगेर उ गरेर चाहिँ हामीलाई केही थाहा। अब हाम्रो पनि अब उनीहरूले उ गरेर लाने हो भनेदेखि अब हाम्रो उसमा परेको मूल्याङ्कन उ गरोस् अनि लैजाओस्। हाम्रो त अब यही हो बस्ने ठाउँ नै, हाम्रो त नि यही बगेर गएपछि अब यो भित्रभित्र प्लास्टिक लाउँदाखेरि त हाम्रो यो धराप छ नि यो जग्गा त।
शिवश्रीले चाहिँ यहाँको जनतालाई केही नदिए एकदमै दुःख दिएको, स्थानीयले दिएको कामको भुक्तानी पनि राम्रोसँग नदिएको अवस्था, अहिलेसम्म लिनुपर्ने अवस्था, जस्तो 5,000 10,000 सेयर हालेको स्थानीयहरूले पनि अहिलेसम्म नपाएको अवस्थाले यो सैलुङ कन्स्ट्रक्सन यिनीहरूले चलाउने भएको कारणले यिनीहरूलाई चाहिँ हामी हुँदैन भन्ने चाहिँ हाम्रो एकदमै ध्यान हो होइन। त यिनीहरू सकेसम्म यिनीहरू चलाउनु पाउँदैन, यिनीहरूलाई दिनु नदिने भन्ने चाहिँ हाम्रो धारणा हो।
योबाट फिर्ता जानु पर्यो।
सकेसम्म योभन्दा अर्को अध्यक्षतामा अर्को मान्छेहरू आउनु पऱ्यो, बाहिरको मान्छे आउनु पऱ्यो। यिनीहरू चाहिँ यिनीहरूको नेता ठिक छैन भन्ने चाहिँ हाम्रो धारणा हो।
यो कसरी मिलेछन् दुईवटा कम्पनी?
यो कसरी मिलेछन् भन्ने कुरो त अब ठ्याक्कै हामीलाई पनि अहिले धेरै जानकारी छैन। अब अस्ति पहिला चाहिँ के कुरा आएको थियो भन्दाखेरि सैलुङ कन्स्ट्रक्सन प्रचण्डको घरबुटीको उहाँले काम गर्ने हो भनेर धारणा आएको थियो। अहिले पछि समयमा उहाँहरू आउनु भएको छ, उहाँहरूले किनेको हामीले भनेर अस्ति एकचोटि सानो कार्यक्रम भन्यो, तर सार्वजनिक सुनाइ भने उनीहरूले अहिले आइए के के गर्नुपर्छ भनेर त्यहाँ उनीहरूले गरेका छन् होइन। त्यो के हो अब त्यसको अब विधि प्रक्रिया के हो उहाँलाई थाहा होला। तर कसरी जोडियो भने चाहिँ उनीहरूले यहाँ सैलुङ कन्स्ट्रक्सनको नाममा यिनीहरूले यहाँ पहिला शिवाजी जस्तै हालिमाली गर्नुको लागि चाहिँ जोडेको हो कि भन्ने चाहिँ हाम्रो।
भूकम्पपछि छिया छिया जस्तै भएको बस्तीमा अहिले पनि वृद्ध वृद्धा घर नछाड्ने भन्दै बसिरहेका छन्। अधिकांश स्थानीय अर्को स्थानमा जाने आर्थिक स्रोत नै छैन। काठमाडौँ लगायत देशभरका सडक अलपत्र पार्ने सैलुङ कन्स्ट्रक्सनले हाइड्रो पावरमा समेत लगानी गरेको खुलेको छ। सैलुङ हाइड्रो पावरका अध्यक्ष पौडेल भने शारदा प्रसाद अधिकारीको थोरै सेयर भएको बताइरहेका छन्। स्थानीयलाई उठीबास लगाउने गरी बनाइँदै गरेको हाइड्रो पावरबारे हामी निरन्तर फलोअप गरिरहनेछौँ।